दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज देशभित्र के चलिरहेको छ, चुनाव हुन मात्र 11 दिन बाँकी रहँदा दलहरूका नेताहरू कसरी आक्रामक रूपमा अगाडि बढिरहेका छन्, मतदाता फकाउनलाई कतिसम्म के गरिरहेका छन् र कस्तो हरकत गरिरहेका छन्, आजको समाचारमा हामीले तपाईँहरूलाई बताउनेछौँ। बालेन शाह र केपी शर्मा ओली बीचको कडा प्रतिस्पर्धाको बीच आज दुवैजना झापा 5 को घर दैलोमा छन्। सम्भवतः अब फागुन 21 गते हुने चुनाव मात्र 11 दिन बाँकी रहँदा के कस्तो भइरहेको छ भन्ने सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देश बनाउने र देश जलाउनेको लडाईँमा एमालेको जित अनिवार्य छ, केपी शर्मा ओली। भोट भनेको शक्ति हो, आफ्नो शक्ति हस्ताक्षर गर्दा हजारौंचोटि सोच्नुहोला, राजेन्द्र लिङ्गदेल। रौतहटमा धार्मिक सहिष्णुता बिथोल्न खोजेको आरोपमा 23 जना नियन्त्रणमा। यसअघि जितेकाहरूले वास्ता नगर्दा दिक्क छन् म्यादीका मतदाताहरू। दमकमा बालेन शाहको घर दैलो कार्यक्रम तीव्र। यो निर्वाचनमा यथास्थितिवाद र प्रियवादको दुवै हार्नुपर्ने विश्लेषण। मुख्य चार दलकै घोषणापत्रमा संविधान संशोधन एजेन्डा विषय प्राथमिकताका साथ राखियो। तोलामा 5600ले बढ्यो सुनको भाउ, कतिमा हुँदैछ त कारोबार? विश्वव्यापी 15% भन्सार शुल्क लगाउने ट्रम्पको घोषणा। पोर्चुगलमा नक्कली छाप र हस्ताक्षर प्रकरणमा 2000 भन्दा बढी नेपाली सङ्कटमा। नझुक्किनुहोस्, बालेन अस्पतालमा भएको भनिएको भाइरल फोटाहरू होइन भन्ने कुरा प्रष्ट हुनुहोस्, एआईले बनाएका हुन्। धादिङ 1मा अनुभवी उम्मेद्वार बीच आशिकाको इन्ट्रीले रोचक बन्यो प्रतिस्पर्धा। यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँग रहनुहोला। के गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। एमाले देश बनाउने र देश जलाउने बीचको लडाईँ, एमालेको जित अनिवार्य छ, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनलाई देश बनाउने र देश जलाउने शक्तिहरू बीचको लडाईँको रूपमा चित्रण गरेका छन्। झापामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले देशको सार्वभौमिक सत्ता, विकास र समृद्धिका लागि एमाले जित्नै पर्ने दावी गरिरहेका छन्। आफ्ना पुराना राजनैतिक सहयात्रीहरू माननीय हरिवंश शिवाकोटी, डाक्टर केशराज खम्बु लगायतका पुराना नेताहरूको योगदानमा स्मरण गर्दै ओलीले एमाले 50-60 वर्षदेखि निरन्तर आन्दोलनमा रहेको र देशको भविष्य नै सङ्कटसँग जुटिरहेको र देशलाई जोगाएको एमाले नै एउटा पहिलो पार्टी भन्दै यस्तो बताएका छन्। निर्वाचन बिथोल्ने प्रयासको विरोध। अध्यक्ष ओलीले निर्वाचन रोक्न र बिथोल्ने प्रयासहरू भइरहेको भन्दै आपत्ति जनाएका छन्। अहिले पनि निर्वाचन रोक्ने प्रयास भइरहेका छन्, तर हामी नअल्मलिकन विजयको तयारीमा लागिरहेका छौँ। विपक्षी दलहरूले एमालेको झण्डा जलाउने र अस्वाभाविक क्रियाकलाप गरेको, निर्वाचनको वातावरण बिगार्न खोजेको आरोप लगाउँदै उनले झण्डाको अपमान गर्नु निर्वाचन विरुद्धको अपराध भएको समेत संज्ञा दिएका छन्। एमाले सरकारमा उपलब्धिको चर्चा। आफ्नो नेतृत्वको सरकारले गरेको कामहरूको बेहतरीन रूपमा प्रस्तुत गर्दै ओलीले भने एमाले मात्रै चुनाव जित्ने हक राख्ने पार्टी भएको दावी गरेका छन्। उनले हुलाकी राजमार्गको निर्माण ठेक्का, नागरिक भत्ता 4000 पुर्याएको र साक्षरता प्रतिशतमा वृद्धि र एकैपटक 396वटा आधारभूत अस्पतालहरूको शिलान्यास गरेको स्मरण गरेका छन्। आफूहरूमाथि भइरहेका प्रहारहरूको जवाब दिँदै अध्यक्ष ओलीले देशको माया गरेको र भ्रष्टाचार नगरेकै कारण आफू निराशामा परेको बताएका छन् र अर्थात् आफूलाई निशाना पारेर चारैतिरबाट तीर हानेको, तर आफूलाई त्यो तीर अहिलेसम्म नलागेको केपी शर्मा ओलीको जवाब छ। केपी शर्मा ओली भन्छन्, आफूले कहिले गल्ती नगर्नु, गल्ती गर्नेसँग डराउनु हुँदैन भन्दै उनले झापा दमकमा यस्तो खालको भाषण दिइरहेका छन्। भोट भनेको शक्ति हो, आफ्नो शक्ति हस्ताक्षर गर्दा हजारचोटि सोच्नुहोस्, राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले मतदाताहरूलाई आफ्नो पार्टीको शक्ति बुझ्न र मतदाता अघि गम्भीरतापूर्वक सोच आग्रह गर्न समेत उनले आग्रह गरेका छन्।
बताउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी फरक फरक भएको समेत बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मतदाताहरूलाई आफ्नो भोटको शक्ति बुझ्न र मतदान गर्नु अघि गम्भीरतापूर्वक सोच्न आग्रह गरेका छन्। बुटवलमा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै उनले भोट भनेको शक्ति भएको र यसलाई हस्तान्तरण गर्दा हजारचोटि सोच्नुपर्ने बताएका छन्। लिङ्गदेनले विगतमा मतदाताहरू झुटो आश्वासन, केही लिटर पेट्रोल र केही सय रुपियाँ वा माछा मासु र मादक पदार्थको प्रलोभनमा परेर मतदान गर्ने गरेको टिप्पणी गरेका छन्। सत्तामा बस्ने नेताहरूले नयाँ समझदारी नगरेर आफ्ना गल्ती नसच्याई देश दुर्घटनामा जान सक्ने उनले चेतावनी दिएका छन्। अध्यक्ष लिङ्गदेनले राजा, राजनीतिक दल र युवा पुस्ता बीच नयाँ समझदारीको आवश्यकता औँल्याएका छन्। निषेधको राजनीति अन्त्य गरी देशले जित्ने वातावरण बनाउनु पर्ने उनको तर्क छ। उनले राप्रपालाई संसद बलियो शक्तिको रूपमा उभ्याउन मतदातासँग सहयोग मागेका हुन्। राप्रपासँग देश बनाउने प्रष्ट योजना रहेको दावी गर्दै लिङ्गदेनले भ्रष्टाचार मुक्त ढंगले काम गर्न 5-6 वर्षभित्र देशको मुहार फेरिने बताएका छन्। अध्यक्ष लिङ्गदेनले आफ्नो राजनीतिक जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार काण्डको छानबिनमा आफ्नो भूमिका रहेको स्मरण गराएका छन्। उनले काङ्ग्रेस, एमाले र माओवादीका समर्थकहरूलाई पनि एकचोटि राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्न आग्रह गरेका छन्। उनले प्रत्यक्षतर्फ समानुपातिकतर्फ राप्रपालाई मतदान गरी देश बनाउने अभियानमा सहभागी हुन सबैलाई अनुरोध समेत गरेका छन्। एकचोटि देश बनाउने हो भने जसरी भए पनि राप्रपालाई पुर्याउनु पर्ने, यो देशमा राज संस्था अनिवार्य रहेको र यदि देशमा राज संस्था हुन सकेन भने यो देशले कुनै न कुनै हालतमा मूल्य चुकाउनु पर्ने भन्दै राजेन्द्र लिङ्गदेनले सबै मतदाताहरूलाई आग्रह गरेका छन्, एकपटक भोट हलोमा हालिदिनुहोला। धादिङ 1 अनुभवी उम्मेद्वार बीच आशिकाको इन्ट्रीले रोचक बन्यो प्रतिस्पर्धा। धादिङ क्षेत्र नम्बर 1 मा लामो समयदेखि वामपन्थी प्रभावको आधारभूमि मानिँदै आएको छ। विगतका प्रतिनिधि सभा निर्वाचनहरूमा यहाँ कम्युनिस्ट पार्टी सम्बद्ध उम्मेद्वारहरू निरन्तर विजय हासिल गर्दै आएका छन्। वामपन्थीले पकड बलियो बनाएको ठाउँमा यसपटक नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सशक्त ढङ्गले चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। साङ्गठनिक सशक्त सञ्चालन र स्थानीय तहसम्मको संरचनागत पहुँचले कम्युनिस्ट शक्तिहरूलाई यहाँ मजबुत बनाएको विश्लेषण गरिँदै आएको छ। 2048 सालदेखि निर्वाचन धादिङ क्षेत्र नम्बर 1 मा कम्युनिस्ट बाहेकका उम्मेद्वारहरूले विजय हासिल गर्न सकिरहेका छैनन्। तत्कालीन क्षेत्र नम्बर 3 को रूपमा परिचित यस क्षेत्र 2048, 2051, 2056, 2070 र 2071 मा हालको नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डेले विजयका झण्डा फहराइरहेका छन्। त्यस्तै 2064मा तत्कालीन नेकपा माओवादीका नेता शालिक राम जमलेकले पनि विजय हुँदा 2074मा नेकपा एमालेका नेता भूमि त्रिपाठी निर्वाचित भएका थिए। 2079मा भएको पछिल्लो निर्वाचनमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार राजेन्द्र पाण्डेले तत्कालीन सत्ता गठबन्धनको बलमा एमालेका उम्मेद्वार भूमि त्रिपाठीलाई पराजित गरेका थिए। पाण्डे 36,018 मतसहित निर्वाचित हुँदा त्रिपाठीले 17,997 मत पाएका थिए। यद्यपि पाण्डेको आफ्नो पार्टी एकीकृत समाजवादीले तत्कालीन समयमा समानुपातिकतर्फ भने 35 मात्रै मत पाएको थियो। यो भने निकै चाहक र कहानी लाग्दो भएको छ। यसै बीच अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट समाजसेवी काम गरिरहेकी र सबैको ढुकढुकीमा बस्न सफल आशिका तामाङ अहिले त्यही निर्वाचन क्षेत्रबाट चुनाव लड्दैछिन्। उनी लड्न लागेको निर्वाचन क्षेत्र 1मा धादिङ क्षेत्र नम्बर 1मा निकै रोचकका साथ हेरिएको छ। उनको सम्भवतः उनको काम र उनको त्यो दयालुपनले गर्दा उनलाई यति बेला सबैले हाई हाई बनाइरहेका छन् भने आशिका तामाङले नै चुनाव जित्नुपर्छ भन्दै उनको पक्षमा माहौल निकै तातिरहेको छ। दमकमा बालेन शाहको घर दैलो निकै तीव्र देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले बिहानैदेखि झापा 5 स्थित दमकमा घर दैलो गरिरहेका छन्। उनले मतदाताको समस्या सुन्दै आफ्नो पक्षमा मत मागिरहेका छन्। रासपाले विभिन्न क्षेत्रमा गर्ने भनिएको चुनावी सभा स्थगित भएपछि उनी झापा 5मा केन्द्रित भएका हुन्।
उनको झापा 5मा यति बेला लामा लस्कर राखेको छ। कोही फोटो खिच्न त कोही मतदान हाल्छौँ भन्दै आश्वासन दिइरहेका छन् त कोही के गरिरहेका छन्। त्यो अहिलेको झापाको दृश्य निकै रोचक देखिएको छ। सुनको मूल्य बढ्यो, आज कतिमा हुँदैछ त कारोबार? साताको कारोबार पहिलो दिन आइतबार सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो कारोबार दिनको तुलनामा सुनको मूल्य वृद्धि भएको हो। महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 3,10,300 रुपियाँमा कारोबार भएको छ। त्यस्तै प्रति 100 ग्राम सुनको मूल्य 2,66,030 रुपियाँमा कायम भएको महासंघले जानकारी दिएको छ। यसअघि शुक्रबार छापावाला सुन प्रति तोला 3,04,700 रुपियाँमा कारोबार भएको थियो भने प्रति 10 ग्राम 2,61,230 रुपियाँमा तोकिएको थियो। दुई दिनको अन्तरालमा प्रति तोला 5,600 रुपियाँले वृद्धि भएको छ। त्यसै गरी आज चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार चाँदी प्रति तोला 5,425 रुपियाँ र प्रति 100 ग्राम 4,651 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदी प्रति तोला 5,050 रुपियाँमा कारोबार भएको थियो। सुन चाँदीको भाव पनि निकै बढ्ने र घट्ने तीव्र रूपमा अगाडि बढिरहेको छ। यो निर्वाचनमा यथास्थितवाद, प्रियवाद दुवैले हार्नु पर्ने विश्लेषण भएको छ। खरो तर यथार्थ अभिव्यक्ति र सशक्त कलम डम्बर खतिवडाको एउटा परिचय हो। राष्ट्रिय राजनीतिमा गहिरो अध्ययन गरेका खतिवडा अन्तर्राष्ट्रिय घटना र परिघटनामा पनि उत्तिकै विश्लेषण गर्ने ल्याकत राख्दछन्। राजनीतिक विश्लेषण पहिचान भएका उनी अहिले आफूलाई पिपुल फर्स्ट पार्टीको नेता भन्न रुचाउँछन्। खतिवडा अहिलेको चुनावको विकल्प त देख्दैनन्, तर यो चुनावप्रति उनले थुप्रै प्रश्न गरिरहेका छन्। कस्तो हो चुनाव भनेको, किन गर्न लागेको हो, प्रश्नै प्रश्नमा उल्झिएको छ। जेनजी विद्रोहका माग सम्बोधन नगरी गरिएको चुनावले अर्को सङ्कट निम्त्याउने शङ्का आशंका पनि गर्न थालिएको छ। जेनजी आन्दोलनको मर्म र भावनाको सम्बोधन नहुने, संसदको संरचना पनि असाध्यै अप्ठ्यारो प्रकृतिको गराउने, कसैको बहुमत नआउने र दलहरू।